विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्कार। दैनिक राशिफल हेर्ने क्रममा आजको राशिफल श्रवण गर्नका लागि समुपस्थित भइसक्नुभएका तमाम आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा राधे राधे। आउनुहोस् आजको पञ्चाङ्ग विश्लेषण सँगसँगै तपाईको मेषदेखि मीनसम्म रहेका सम्पूर्ण ग्रह राशिहरूको ग्रह गोचरलाई विश्लेषण गरेर तयार पारेको राशिफलमा हामी अभिमुख भइरहेका छौँ। आज विक्रम 2081 साल जेठ महिनाको 13 गते सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ महिनाको कृष्ण पक्षको द्वितीय तिथि, मूल नक्षत्र, साध्य योग, वणिजकरण। आउनुहोस् यो पञ्चाङ्ग विश्लेषण पछाडि अब हामी आजको राशिफल श्रवण गर्नतिर उद्धृत भइरहेका छौँ। आरम्भमा
मेष राशि,
मेष राशिबाट आज भाग्यभावमा चन्द्रमा बसेको स्थिति, एकादश भावमा स्वगृही शनि बसेको स्थिति, बाह्रौं मङ्गल अङ्गारक योगमा बसेको स्थिति र द्वितीय सूर्य बुध र शुक्र बसेको स्थिति। सूर्य स्वगृही भएको हुनाले वाणीमा राम्रो प्रभाव हुनुपर्ने हो मेष राशिको, तर सूर्य बसेको कारणले मुख सम्बन्धी समस्या, दाँत र गिजा सम्बन्धी समस्या, गिजाबाट ब्लिडिङ हुन सक्ने अवस्थिति, गलामा अलिकति स्वास्थ्य समस्या हुन सक्ने स्थिति छ भने सूर्यको प्रभावले गर्दाखेरि हजुरको वाणीमा राम्रो प्रभाव परिरहेको छ। आय भावमा शनि स्वगृही छ। शनिको कारणले लामो समयदेखि गरिरहनु भएको कार्यक्षेत्रबाट मुनाफामूलक कार्य प्रतिफल आउन सक्ने स्थिति पनि यहाँ शनिले दर्शाइरहेको छ। भाग्यभावमा चन्द्रमा गएर बसेको छ। मानसिक स्थिति एकदम राम्रो छ। आज गरेको निर्णय हजुरका लागि एकदम प्रतिफलीभूत हुने अवस्थिति देखिएको छ। मात्र हजुरले सूर्यद्वारा हुने हजुरको मुख सम्बन्धी समस्या, द्वितीय धन सम्बन्धी समस्यालाई निराकरण गर्नका लागि ओम घृणी सूर्याय नमः यो मन्त्रको कमसे कम 27 बार जप गर्नुभयो भने कार्यमा सफलता प्राप्त हुनेछ। यति विश्लेषण मेष राशिको गर्दै हामी अगाडि दोस्रो राशितिर अभिमुख हुन गइरहेका छौँ।
वृष राशि,
राजनैतिक क्षेत्रको हुनुहुन्छ, प्रशासनिक क्षेत्रको हुनुहुन्छ र जागिरमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा भने पनि तपाईहरू तीनवटा वर्गहरूका लागि आजको दिन एकदम राम्रो मानिएको छ। तर व्यापारीहरूका लागि, विद्यार्थी वर्गहरूका लागि र कृषक वर्गहरूका लागि भने दिन मध्यम फलदाता मात्रै रहेको छ। शुक्र स्वगृही भएको हुनाले गर्दाखेरि अकाउन्ट सम्बन्धी र विशेष गरेर अघि मैले भनेका तीनवटा जागिरसँग सम्बन्धित, प्राइभेट जागिरसँग सम्बन्धित र राजनीतिकसँग सम्बन्धित क्षेत्रमा आफ्नो प्रभुत्व वर्चस्व देखाएर, आफ्नो प्रभाव देखाएर अरूलाई पछि पार्दै आफू प्रगतिको पथमा अगाडि बढ्न सक्ने अवस्था छ भने कृषक वर्ग, विद्यार्थी वर्ग र व्यावसायिक वर्गले कठिन परिश्रमका बावजुद मात्रै प्रतिफल पाउन सक्ने अवस्था यहाँ देखिएको छ। मानसिक वैचारिक विभेद बढ्न सक्ने स्थिति आज देखिएको छ। तपाईको राशिबाट चन्द्रमा अष्टम भावमा गएको कारणले गर्दाखेरि विशेष गरेर व्यापारमा सोचे जस्तो मुनाफा हुन नसक्ने, विद्यार्थी वर्गहरूले पनि कडा मेहनतका बावजुद मात्रै पढाइमा सफलता प्राप्त गर्न सक्ने र व्यापारमा पनि विशेष प्रतिस्पर्धामा अगाडि आउनुपर्ने स्थिति आज बनेको छ। विस्तृत विश्लेषण आफ्नो कुण्डलीको गराउन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिनु होला। यो अनुरोध पनि हजुरहरूलाई गर्दै हामी अगाडिको तेस्रो राशिको विश्लेषण गर्नका लागि अभिमुख भइरहेका छौँ।
मिथुन राशि,
मिथुन राशिको राशि स्वामी बुध ग्रह। बुध ग्रह आज आय भावमा गएर बसेको छ। त्यसो भएको हुनाले आय आर्जनका नयाँ बाटाहरू मिथुन राशि हुने व्यक्तिहरूका खुल्नेछन्। सूर्य बाह्रौँ भावमा शुक्रका स्वगृही शुक्रका साथमा छ। शुक्र त विपरीत राज्य कारक छ। आफन्तजनसँग वियोग हुने अवस्थिति आज बन्छ। घर परिवार छुटिएर बस्नुपर्ने स्थिति पनि आज शुक्र ग्रहले बनाइरहेको छ र त्यसका साथसाथमा अलिकति आर्थिक समस्या पनि हुन सक्छ। आज सूर्य बाह्रौँ भावमा गएकोले गर्दाखेरि छाला सम्बन्धी र आँखा नाक कान सम्बन्धी समस्या पनि हजुरलाई हुन सक्ने अवस्थिति सूर्य ग्रहले यहाँ दर्शाउँदै रहेको छ। भाग्यले भने राम्रै साथ दिएको हो। पुराना आफूले सञ्चालन गरिरहेका कार्यक्षेत्रबाट हजुरलाई मुनाफा हुन सक्छ, किनभने कुम्भ राशिमा शनि ग्रह स्वगृही भएर बसेको छ। अलिकति नसोचेको ठाउँबाट आय आर्जन भएर अलिकति जुन हजुरको बनिरहेको आर्थिक समस्यामा निराकरणको काम गर्दछ। दशौं मङ्गलको कारकले गर्दाखेरि विशेष गरेर यो सेना पुलिसहरू क्षेत्रमा लाग्नुभएका महानुभावहरूले आज विशेष आफ्नो कला प्रदर्शन गर्न पाउने अवस्थिति रहेको छ, तर चोटपटकबाट भने बस्नुपर्ने हुन्छ। यति नै विश्लेषण मिथुन राशिको गऱ्यौँ हामीले। समय अभावले गर्दाखेरि अगाडि बढ्दैछौँ।
कर्कट राशि,
कर्कट राशिको स्वामी चन्द्रमा ग्रह आज धनु राशिमा सञ्चरण गरिसकेको छ। हिजोकै दिनबाट छैटौँ भावमा गएर बसेको छ। कर्कट राशिको स्वामी छैटौँ भावमा जाँदाखेरि विशेष गरेर मातृवर्गबाट, मावली वर्गबाट चाहिँ आज हजुरलाई साथ र सहयोग सपोर्ट मिल्ने अवस्थिति देखिएको छ। सप्तम भावको मालिक शनि ग्रह अष्टम भावमा गएकोले गर्दाखेरि पारिवारिक अलिकति तनावको स्थिति हुन सक्ने स्थिति देखियो। पति पत्नीमा बेमेलको स्थिति हुन सक्ने अवस्था कर्कट राशि भएका महानुभावहरूका लागि हुन सक्छ, किनभने तपाईँको राशिबाट शनि ग्रह अष्टम भावमा बनिरहेको छ र सप्तमेश पनि अष्टम भावमा गएर बसेको छ। साथसाथमा कर्कट राशि हुने महानुभावहरूलाई अहिले हडैया शनि ग्रह पनि चलिरहेको छ। यो वर्षभरि नै चल्नेछ यो शनि ग्रह। हडैया शनिको शान्ति पनि गराउँदै गर्नुहोला। भाग्यभावमा रहेको मङ्गलले भने हजुरको भाग्योन्नतिमा प्रेरक कारक भूमिका खेल्नेछ भन्ने विश्लेषणका साथमा यति विश्लेषण गऱ्यौँ कर्कट राशि हुने दर्शक महानुभावहरूको। अर्को
सिंह राशि,
सिंह राशिको राशि स्वामी हुन्छ सूर्य ग्रह। सूर्य ग्रहको स्थिति एकदम राम्रो छ। सिंह राशिबाट दशम भावमा बसेको छ। दशम भावमा बसेको सूर्यले बल, पराक्रम, ऐश्वर्य अभिवृद्धि गर्नेछ। हजुरलाई कार्यक्षेत्रमा डटेर अगाडि बढ्ने कार्यक्षमता पनि सूर्य ग्रहले प्रदान गरिरहेको छ। हजुर आफ्नो निर्णयमा अडिग हुनुहुन्छ, कसैसँग नझुक्नु, आफू आफ्नो कर्ममा अडिग रहनु भन्ने सिंह राशिको मान्यता हो। सम्पूर्ण ग्रहहरूमा शक्तिशाली मानिन्छ सिंह ग्रह, सिंह राशि। सिंह राशिबाट चन्द्रमा ग्रह आज पाँचौं पराक्रम भावमा रहेको छ। सन्तानले प्रगति गर्ने, सन्तानको सहयोगद्वारा कार्यमा सफलता पाउने अवस्थिति रहेको छ। त्यसै गरी सन्तानले गरेको प्रगतिले मनमा हर्ष उदय हुन सक्ने स्थिति पनि छ। तपाईँको निजी वाहन, निजी गाडी, घर गाडीसँग सम्बन्धित चतुर्थ भावको मालिक मङ्गल ग्रह अङ्गारक योग बनेर मीन राशिमा अष्टम भावमा गएर बसेकोले गर्दाखेरि अहिले अलिकति अचल सम्पत्तिमा भने थोरै समस्या हुन सक्छ। आफ्नो निजी व्यवसाय, निजी पारिवारिक सुखमा भने मङ्गलमा राहुको अङ्गारकले अलिकति असर गर्न सक्ने स्थिति देखिएकोले गर्दा मङ्गलबारको व्रत बस्नु, गणेशजीलाई दुबो 21वटा दुबो र लड्डु चढाउनु, कमसेकम 21वटा मङ्गलबार हजुरका लागि मङ्गलको शान्तिका लागि राम्रो मानिन्छ। पुष्प गणेश मोगाको औँठी बनाएर हजुरले धारण गर्दाखेरि पनि मङ्गलको प्रभावबाट हजुर बस्न सक्नुहुनेछ भन्ने जानकारीका साथसाथमा सिंह राशि हुने महानुभावहरूलाई आजको राशिफल जस्तो भए पनि कर्म अनुसार अगाडि बढ्नु होला भन्ने जानकारी गराउँदै
कन्या राशि,
कन्या राशि छैटौँ राशि रहेको छ। एकदम राम्रो छ आजको ग्रह गोचरहरू, किनभने तपाईँलाई आज चन्द्रमा ग्रहले पनि साथ दिएको छ। तपाईँ कन्या राशिको हुनुहुन्छ, लग्नमै तपाईँको केतु छ, एक्लो केतु। त्यसै गरी सप्तम भावमा मङ्गल र राहुको अवस्थिति बनेको छ। सप्तम भावमा केन्द्रमा बसेको मङ्गल, त्यो पनि अष्टमेश र तपाईँको तृतीयेश हो। तृतीयेश मङ्गल ग्रह अष्टम भावमा बसेकोले गर्दाखेरि मङ्गलको प्रभाव धेरै राम्रो छ। उद्योग, कल कारखाना, वाणिज्यसँग सम्बन्धित कार्यक्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। मङ्गलको पूर्ण दृष्टि दशम भावमा परिरहेको छ। दशम कार्यक्षेत्र मङ्गलले सफल बनाइदिएको छ। लग्नमा पनि दृष्टि छ, तपाईँको धनभावमा पनि दृष्टि छ। त्यसो भएको हुनाले मङ्गलले सप्तम, चतुर्थ, दशम र द्वितीय केन्द्र अभाव र द्वितीय भावमा मङ्गलको विशेष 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 प्रभाव भएकोले गर्दाखेरि भूमि सम्बन्धी कार्य, ऊर्जा सम्बन्धी कार्य, इलेक्ट्रिक कार्य, इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यक्षेत्रबाट कन्या राशिका मित्रहरूले प्रगति गर्न सक्ने अवस्थित छ। तपाईँको लग्नको मालिक बुध ग्रह पनि भाग्यभावमा गएर बसेको छ, एकदम राम्रो छ भने चन्द्रमा पनि हजुरको राशिदेखि चौथो भएर बसेको छ। सम्पूर्ण ग्रहहरू हजुरको ग्रह गोचरदेखि अनुकूल नै देखिएका छन्। कार्यक्षेत्रमा अगाडि बढ्नुहोस्, सफलता हजुरको हातमा छ भन्ने कामनाका साथमा यति विश्लेषण गऱ्यौँ कन्या राशि हुने दर्शक महानुभावहरूको।
तुला राशि,
आदरणीय दर्शक महानुभावहरू, तुला, यदि हजुर तुला राशिको हुनुहुन्छ भने हजुरको ग्रह गोचरमा तपाईँको राशि स्वामी शुक्र ग्रह अष्टम भावमा गएर बसेको अवस्थिति हो। त्यसै गरी तपाईँको राशिबाट चन्द्रमा ग्रह चाहिँ आज तृतीय भावमा गएर बसेको अवस्थिति हो। तृतीय पराक्रम भाव मानिन्छ। तृतीय भावको हजुरको मालिक रहन्छ बृहस्पति ग्रह, जुन बृहस्पति ग्रह पनि अष्टम भावमा गएर बसेको छ। हजुरको लग्नको मालिक शुक्र पनि अष्टम भावमा गएर बसेको छ। त्यसका साथमा सूर्य ग्रह पनि अष्टम भावमै गएर बसेको हुनाले हजुर अलिकति अस्वस्थ हुन सक्नुहुन्छ। सूर्यका साथमा रक्तविकारसँग सम्बन्धित, एलर्जीसँग सम्बन्धित समस्याले सताइरहेको हुनसक्छ। यदि हजुरलाई स्किन एलर्जीले सताइरहेको छ भने टाँडे गाग्राको पानीमा 7वटा टुप्पा दुबो राखेर बेलुका पानी राख्नुहोला र बिहान त्यसले स्नान गर्नुभयो भने हजुरको स्किनसँग सम्बन्धित समस्या दूर भएर जाने स्थिति देखियो। बुध ग्रह र शुक्र ग्रह बुधादित्य योग बनाए पनि बुध ग्रह शुक्र ग्रह बुधका साथमा अस्त देखियो। हजुरको लग्नको स्वामी शुक्र अस्त भएकोले गर्दाखेरि अलिकति शारीरिक स्वास्थ्य समस्याले हजुरलाई अलिकति कमजोर बनाउन सक्ने स्थिति देखियो। वाणीको मालिक मङ्गल ग्रह राहु भावमा छ, अलिकति क्रोध बढिरहेको छ, अहिले छिटो रिस उठ्छ हजुरलाई। वाणीमा संयमता अपनाउनु जरुरी छ। घर परिवारसँग अलिकति खटपट भएको हुनसक्छ। मङ्गल छैटौँ भावमा गएर बसेको छ, त्यसका लागि हजुरले हनुमानको उपासना गर्नुपर्ने हुन्छ। सङ्कट मोचन हनुमानाष्टक 8पल्ट पढेर हजुरले पाठ गर्नुभयो भने पनि हजुरको यो समस्याबाट छुटकारा हजुरलाई मिल्न सक्छ। त्यसै गरी मातृवर्ग अथवा पितृवर्ग घर परिवारमा बुवा आमाको साथ हजुरले पाइरहनु भएको छ, तर यसले आमाको स्वास्थ्यमा पनि अलिकति असर गर्न सक्ने भएको हुनाले अघि भनेको उपाय हनुमान अष्टकको चाहिँ हजुरले पाठ गराउनु भयो भने राम्रो हुन्छ यदि तपाईँ तुला राशि हुनुहुन्छ भने। कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो, फेरि पनि विशेष विशेष धन्यवाद नदिइरहन हजुरलाई सक्दैनौँ। आउनुहोस्, अर्को कुण्डलीको हामी विश्लेषण गर्न गइरहेका छौँ।
वृश्चिक राशि,
वृश्चिक राशिको स्वामी हुन्छ मङ्गल ग्रह, अङ्गारक योग बनाएर पञ्चम भावमा बसेको छ। पञ्चम भावको मङ्गल ग्रह, त्यसै पनि लग्नको मालिक केन्द्रको मालिक त्रिकोणमा गएर बसेको छ। मङ्गल राजयोग कारक बनेर बसेको छ, मित्र गृही बनेर बसेको छ। बृहस्पति शुक्रको राशिमा बसिरहेको छ, शुक्र ग्रह स्वगृही भएर बसेको छ। त्यसो भएको हुनाले स्थिति त ग्रहहरूको राम्रै छ। शनि ग्रह स्वगृही छ, केन्द्रमा चारवटा ग्रहहरू आएर बसेका छन्। वृश्चिक राशिका लागि पनि समय राम्रो रहेको छ। आफूले सोचेको कार्य सिद्धि हुने, आफ्नो वाणीको प्रभाव रहने, किनभने मुखमा नै बृहस्पति आएर बसेको छ। आफ्ना कार्य आफ्नो साथी सङ्गी मित्रवर्गहरूबाट सहयोग पाइने, सन्तान वर्गहरूबाट सहयोग पाइने, सन्तान वर्गको प्रगतिले मनमा हर्ष आउने, ऊर्जाको क्षेत्र, वित्तीय क्षेत्र अनि यो कृषि क्षेत्रमा गरेको लगानीबाट विशेष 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 सफलता पाउने योग छ। कृषिमा लगानी गर्नुहोला, अहिले लगानी गर्ने समय रहेको छ। अहिले गरेको लगानी प्रति प्रतिफल भएर हजुरलाई मुनाफा प्रदान गर्नेवाला पनि भएर बसेको छ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको यो ग्रह गोचरको अवस्थिति अवगत गराउँदै
धनु राशि,
धनुराशि हुने मित्रहरूको आज धनुराशिमै चन्द्रमा बसेको हुनाले समय राम्रो आएको छ। हिजोसम्म व्यय भावमा भएको चन्द्रमाले अलिकति खर्च गराइरहेको थियो। अब धनुराशि केन्द्रमा चन्द्रमा आइसकेको छ, केन्द्रमा मङ्गल पनि आइसकेको छ। मङ्गल र चन्द्रमाको यो परस्पर सम्बन्धलाई लक्ष्मी योग भनिन्छ। लक्ष्मी योग बनेको छ। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्, डुबेको लगानी उठ्न सक्छ र लगानी गर्दाखेरि विचार गरेर मात्रै गर्नुहोला। मङ्गल ग्रह पञ्चम भावको मालिक हो। सन्तान वर्गको सल्लाह लिएर अगाडि बढ्नुहोला। छोराको अथवा छोरीको सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। पत्नीको सल्लाहलाई इग्नोर नगर्नुहोला, किनभने पत्नीको सल्लाह अथवा पतिको सल्लाह पनि एकदम हजुरका लागि कार्यमूलक सिद्ध हुन सक्ने अवस्थितिमा देखिएको छ। किनभने यहाँ दशम भावमा आएर चाहिँ सम्बन्ध सप्तम भावको बनिरहेको छ। यति विश्लेषण गरौँ धनुराशिको। धनुराशिको पनि पराक्रम भावमा शनि पनि छ, मेहनत तपाईँ हुनुहुन्छ। अघि हामीले भनेका उपायहरू अवलम्बन गर्नुहोस्, दिन एकदम सफल देखिएको छ। भाग्य तपाईँको हातमा मजबुत भएर बसेको छ। धेरै धेरै धन्यवाद छ धनुराशिका मित्रहरूलाई आजको कार्यक्रममा साथ दिनुभएकोमा।
मकर राशि,
मकर राशिको बारेमा विश्लेषण गर्न गइरहेका छौँ। मकर राशिको राशि शनि ग्रह स्वगृही द्वितीय भावमा आएर बसेको छ, एकदम राम्रो राज्यकारक भयो। तृतीय भावमा पराक्रम मङ्गल बसेको छ। त्यसो भएको हुनाले हजुर यो सैनिक क्षेत्रतिर जान चाहनुहुन्छ, प्रशासनिक क्षेत्रतिर जानुहुन्छ, समय अहिले हो, लागिहाल्नुहोस्, तयारी गर्दै गर्नुहोस्। लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, गर्दै गर्नुहोस्, किनभने तपाईँले सफलता प्राप्त गर्ने। मकर राशिका व्यक्तिहरूलाई समय एकदम राम्रो छ है। साढे साती शनि छ, तैपनि साढे सातीसम्म अन्त्य साढे सातीको अवस्थिति छ, तर पनि शनि ग्रह स्वगृही छ अहिले। त्यसो भएको हुनाले हजुरले सफलता प्राप्त गर्न सक्ने अवस्थिति अहिले बनिरहेको छ। पारिवारिक सल्लाह र पारिवारिक सरसहयोगमा तपाईँ अगाडि बढिरहनु भएको छ। यदि तपाईँ कुमार हुनुहुन्छ भने विवाहका नयाँ सम्बन्धहरू सूत्रपात हुन सक्ने अवस्थिति यहाँ देखिएको छ। वैवाहिक हुनुहुन्छ भने परस्त्री परनारी अथवा परपुरुष परहरूको सङ्गतबाट चाहिँ अलिक सचेत हुने अवस्था अहिले बनेको छ। मङ्गल ग्रह त्यति चित्त बुझ्दो छैन, त्यसमाथि पनि राहुसँग बसेर तपाईँको पारिवारिक सम्बन्धमा भने उसले अवरोध गर्ने गरी स्थिति सिर्जना गरेको छ। त्यसो भएको हुनाले यति कुराबाट बचेर अगाडि बढ्नुहोस्, भविष्य एकदम राम्रो छ। धेरै धेरै धन्यवाद छ मकर राशिका मित्रहरूलाई आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा।
कुम्भ राशि,
कुम्भ राशि आजको 11औं राशि, लग्नमा शनिको अवस्थिति, द्वितीय भावमा मङ्गलको अवस्थिति, वाणी सम्बन्धी सामान्य समस्या देखियो। वाणी अलिकति आज कुम्भ राशि लिएर आजको राशि भनेको त तपाईँको वृष राशि रहेको छ। आज जन्मिने बच्चाहरूको राशि भनेको त वृष राशि हुन्छ, तर यदि यो महिनामा कुम्भ राशि भएर जन्मिनुभएका कोही यदि बालबच्चाहरू हुनुहुन्छ भने उहाँको वाणीमा अलिकति समस्या हुन सक्ने अवस्था देखियो। वाणी लडखडाएर बोल्न सक्ने हुन सक्छन् यो महिनामा, जेठ महिनामा कुम्भ राशिमा जन्मिने मित्रहरू। अस्ति भर्खर बितेर गएको छ कुम्भ राशि, मिन मेष भनिसकेपछि 5 दिनभन्दा अगाडि कुम्भ जन्मिने बच्चाहरू, 5-6 दिन अगाडि जन्मिने बच्चाहरू कुम्भ राशिका हुन सक्छन्। त्यो अवस्थिति रहेको छ। आज हामी 14 गतेको विश्लेषण गर्दैछौँ। 8-9 गते जन्मिने बच्चाहरू कुम्भ राशिका हुन सक्छन्। त्यसो भएको हुनाले उहाँहरूको वाणीमा मङ्गल र राहुको प्रभाव बनेको छ। तृतीय भावमा बुध छ, चतुर्थ सूर्य, बुध र शुक्रको स्थिति छ। शुक्र त राम्रो छ, स्वगृही स्थितिको छ, तर सूर्य र बुध बुधादित्य योग बनाएका छन्। चतुर्थ भाव राम्रो छ। एकातिर स्वगृही शुक्र, अर्धतिर बुधादित्य योगको अवस्थिति चतुर्थ भावमा बनेको छ। मङ्गल मीनको बनेर द्वादश द्वितीय भावमा बनेको छ। तृतीय पराक्रम भावको मालिक पनि हो मङ्गल ग्रह। त्यसो भएको हुनाले कुम्भ राशिका मित्रहरू परिश्रमी भएर यो समय बिताउनेछन्। आजको दिन पनि परिश्रमको बावजुद बित्नेछ। आय आर्जनका क्षेत्रहरू राम्रा छन्। मङ्गल ग्रहको प्रभावले आय आर्जन राम्रो भइरहेको छ। प्रशासनिक क्षेत्रमा भने हजुरले अलिकति दखल पुर्याउन सक्नुहुन्न। प्रशासनिक पक्ष अलिकति फितलो रहेको छ आज। त्यसो भएको हुनाले प्रशासनिक क्षेत्रमा चाहिँ मिहिनेत नगर्नुहोला। आर्थिक क्षेत्र राम्रै भएको हुनाले त्यसैमा सन्तुष्टि भएर रहनुहोला भन्ने प्रार्थनाका साथमा यति विश्लेषण गऱ्यौँ कुम्भ राशिका दर्शक महानुभावहरूको आजको राशि कुण्डलीमा। कार्यक्रम सुनेर यदि हजुरलाई थप जिज्ञासा छ भने हाम्रो स्क्रिनमा चलिरहेको मोबाइल नम्बरमा कल गरेर तुरुन्तै हामीसँग सम्पर्कमा जोडिनुहोस्। हामी तपाईँका समस्याहरूलाई समाधान पनि गरिदिनेछौँ भन्ने जानकारीका साथमा
मीन राशि।
मीन राशि लग्नमा मङ्गल आएर बसेको छ। द्वितीय भावको मालिक अहिले लग्नमा आएर बसेको छ। लग्नमा मङ्गल बस्नु यहाँ राम्रो छ। बृहस्पतिको राशिमा द्वितीय भावमा बुध छ। वाणीमा राम्रो प्रभाव छ। बोलीको खेती गर्नुहोस् तपाईँ, बोलेर सबैलाई प्रभावित पार्न सक्ने अवस्था छँदैछ। 12औं शनि पनि छ। 12औं शनिको कारणले गर्दाखेरि शिरवेदना सम्बन्धी टाउको दुख्ने समस्या चाहिँ हजुरलाई आउन सक्छ। त्यसका लागि हजुरले र ग्यासीय पदार्थ अलिकति ग्यास गर्ने चिजहरू नखानु होला। ग्यासको पनि समस्या हजुरको जीवनमा भइरहेको हुन सक्छ। ज्ञान स्वास्थ्य समस्या हुन सक्छ। पराक्रम भावमा सूर्य र शुक्रको अवस्थिति छ। पति पत्नीको सहकार्यमा गरेको कामबाट हजुरलाई प्रगति हुने स्थिति आजको अवस्थितिमा देखियो। सन्तान भावसँग अलिकति नजिक भएर काम गर्नुहोला, किनभने सन्तानको सहयोग पनि हजुरलाई पति पत्नीको जत्तिकै अपरिहार्य देखिन्छ। दशम भावमा सन्तानको सम्बन्ध छ। सन्तानद्वारा भाग्योदय हुनेछ। आज विशेष गरेर आफ्ना छोराछोरीहरूको अलिकति द्रव्य सम्पत्ति केही लिएर लगानी गर्नुहोस्, त्यो प्रशस्त मुनाफामा जान्छ। सन्तानको लगानीबाट आफ्नो प्रतिफललाई अगाडि बढाउनुहोला। शनि ग्रह व्यय भावमा छ। खर्च बर्च विचार गरेर गर्नुहोला, नभएदेखि अनावश्यक क्षेत्रमा खर्च हुन सक्ने आजको स्थिति बनेको छ। आफ्ना बुवा आमासँगको सम्बन्ध सुमधुर बनाउनु पर्ने हुन्छ। आमासँगको सम्बन्ध त हजुरको सुमधुर छ, बुवासँगको सम्बन्धमा अलिकति बृहस्पतिको नजर परेको छ। बृहस्पतिको दृष्टिले त्यति सुमधुर हुन नसक्ला कि जस्तो देखिँदैछ। बुवासँगको सम्बन्ध सुमधुर बनाउनका लागि बिहिबारको दिन पारेर गाईलाई घाँस खुवाउनु होला र जमराको जुस हजुरले पान गर्नुभयो भने बृहस्पतिको प्रभाव कम हुनेछ। यिनै विश्लेषणका साथमा 12वटा राशिको विश्लेषण आज हामीले गरिसक्यौँ। आजको ग्रह गोचरलाई साथमा लिएर शिरोधार्य गरेर आफ्नो कर्मको गतिलाई सत्कर्मको बाटोमा डोर्याउँदै आजको दिनलाई मङ्गलमय बनाउनुहोस्। आजको दिन सुखमय बितोस् हजुरको भन्ने कामनाका साथमा हामी पनि हाम्रो जीवनलाई मङ्गलमय बनाउन आज बिहानबाटै सङ्कल्प गरेर कार्यक्षेत्रमा अगाडि बढ्नेछौँ। हवस् त, भोलि ठिक यसै समयमा यसै गरी नयाँ जोसका साथमा भेट्ने बाचाका साथमा आजको कार्यक्रमबाट बिदा लिन्छौँ। हवस् त, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।